गङ्गा खतिवडा म्याडमलाई अगाडि सार्नेछौँ र अन्तिम प्रस्तोता प्रसिद्धि भण्डारी तयार हुनुहोला।
नमस्कार सबै साहित्यिक स्रष्टाहरूलाई।
विष्णु भट्ट।
मेरो कविताको शीर्षक छ अन्तिम गन्तव्य आर्यघाट।
थोरै थोरै यतापट्टि। वाह।
शीतल शान्त स्निग्ध चौतारी बेफिक्री उभिरहेको छ बागमती निहालेर।
कार्तिक सर, त्यहाँ नाम टिपेको छ कि छैन?
जीवनका अनेक बोझलाई थपुक्क सुताएर, आफ्ना आफन्तीको साथ चटक्क चुडाएर बिन्दास बाँचिरहेछ बाँच्नेका आँसु सुकाएर। पाप पुण्यको कर्म जीवित आत्माको मर्ममा क्यानभास बनाएर, पाप पुण्यको कर्म जीवित आत्माको मर्ममा क्यानभास बनाएर एक मुठी खरानीको भोकमा निलिरहेछ सारा अस्तित्वलाई। चटारो छ सधैँ उसलाई, बेफुर्सदी छ सबै दिनलाई। हतारिएका मलामीको काँधलाई विश्राम दिनु छ, हतारिएका मलामीको काँधलाई विश्राम दिनु छ। जीवनका सबै बोझ थन्काएका शून्य मानवलाई शून्यतामै बिलाउनु छ। हर पल समाहित गर्न लालयित हुन्छ बेकम्मा अस्थि पञ्जरलाई। न विभेदको भेद छ, न कुकर्मको खेद छ, फगत अन्तिम संस्कारको खेद छ। दम्बका भकारी सम्ममै छडेर, रगत पसिनाका धनसार घरमै छाडेर, अहङ्कारको कमाई अन्यत्र नै सारेर, वासनाका प्रमाण समाजमा नै छाडेर, रित्तो केवल रित्तो बेकम्मा बनेर आएको छ आर्यघाटलाई अँगाल्न। दुई चार मलामी पछाडि लाउँदै बडो शानसँग, दुई चार मलामी पछाडि लाउँदै बडो शानसँग, काँध चढेर निरीह पसारिन आउने मानवसँग दया भावमा जलाइरहन्छ अस्तित्व स्वीकारेर आर्यघाट। करोडौँ आत्माहरू शान्ति सुस्ताउन आउँछन्। हिउँदो शरीर काँध चढाएर शीतलताको चौतारीमा एक मुठी शक्ति छौन्जेल दम्बको अङ्गारले कुर्लिरहन्छ मानव। आखिर शरीरका भेष फालेर अग्निमा झर्नुपर्छ। राजा होस् वा रङ्की, प्रधानमन्त्री होस् वा राष्ट्रपति, सबैको यात्रा यहीँसम्म छ। निर्धक्क बेफिक्री निरीह लम्पसार चोला मुढोमाथि मुढो बनी जलिदिन्छ दन्दनी। सास छँदा घमण्ड र मपाईमा घुमिरहन्छ फनफनी। आफू बाहेक कोही देख्दैन, केही सुन्दैन, अरूलाई मान्छे गन्दैन। थाहा छ आर्यघाटमा नलडी मुक्ति मिल्दैन। वर्षौँदेखि हजारौँ आत्माहरू निलिरहेको हे आर्यघाट, वर्षौँदेखि हजारौँ आत्माहरू निलिरहेको हे आर्यघाट, कहिले अगाउँछौ मानवको अस्थि पञ्जर निलेर। आशुतोषको आडमा आँसुको नदी बगाएर, आशुतोषको आडमा आँसुको नदी बगाएर बागमतीको पवित्रता धमिल बनाउँदै त्यो धमिलो बागमतीमा आफूलाई निष्कलङ्क पखालिरहेको अपवित्रतामा नै पवित्रताको सत्य बोकेर शङ्ख ध्वनिको राप अरापेर थप मानव बगाउन निसङ्कोच जागिरहेका अन्तिम सत्यका पर्यायी शान्तिका सूचक आर्यघाटलाई नमन।
वाह।
ल।
यो अनारसा भन्ने चिज कसैले नपाएको छ? नमस्कार हजुर, नमस्कार हजुर, हजुर नमस्कार हजुर। यो अन्तिम टुक्रा छ, जसले पाउनु भएको छैन भने हात उठाउनुहोस्।
मलाई नै।
हिसाब किताबले त्रिपन्न पुग्नुपर्छ, बुहारी कति जान्छ थाहा छैन।
हाय हाय।
ल है भेटवालजी, धन्यवाद।
ल
आज त हाम्रो जम्बो टोली छ।
ल भेटवाल सर, हामी पनि छौँ है रेड क्यापमा।
रेड क्याप हाम्रो जस्तो चाहिँ स्पेसल हेर्नु यहाँ यम होइन, यहाँ हेर्नु यम यम।
रेड आर्मी, रेड आर्मी, रेड आर्मीको एकदम सक्रिय कार्यकर्ता। अनि यहाँ पर।